छोरालाई मेयर बनाउनु भएको छ। यो उहाँको एउटा विशेष योगदान हो। लक्ष्मी महतो कोइली जो नेकपा एमालेका उम्मेद्वार हुनुहुन्छ, उहाँ अति नै विकासका लागि आफ्नो निजी सम्पत्ति पनि दान गरेर दानवीरमा चाहिँ परिचित हुनुहुन्छ। उहाँ भ्रष्टाचारको पुरै विरोधी हुनुहुन्छ। भ्रष्टाचार उहाँ सुन्न चाहनुहुन्न। त्यसकारण पनि यो क्षेत्रमा भ्रष्टाचार भएन भने विकास हुन्छ भन्ने हाम्रो पार्टीको ठहरले उहाँ जस्तो योग्य उम्मेद्वार दिएको छ। अघिल्लो निर्वाचनमा उहाँले निर्वाचित भएपछि आफ्ना आएका बजेटहरूलाई 100% सदुपयोग गरेर त्यसको पूर्ति गरिसक्नु भएछ। आज हामी यो नेकपा एमाले महोत्तरी क्षेत्र नम्बर 1 को तर्फबाट प्रतिबद्धता सहितको यो घोषणापत्र म वाचन गरेर सुनाउँछु। आदरणीय उपस्थित जनप्रिय कमरेडहरू, गुणस्तरीय सामुदायिक शिक्षा सबै नागरिकको पहुँचमा पुर्याई महोत्तरी क्षेत्र नम्बर 1 लाई नेपालको नमुना शैक्षिक केन्द्रका रूपमा विकास गर्न महत्त्वपूर्ण पहल गरिनेछ। जेनजी युवा वर्गलाई लक्षित गरी निशुल्क अनलाइन तथा भौतिक IT कक्षा सञ्चालन गरी IT विज्ञ जनशक्ति बढाउन महत्त्वपूर्ण भूमिका खेलिनेछ। प्राविधिक शिक्षालयहरूलाई सुविधा सम्पन्न बनाउने, गरिब तथा विपन्न समुदायको पहुँचमा पुर्याउने र क्याम्पसहरूलाई उच्च स्तरीय शिक्षाको प्रदेश स्तरीय उत्कृष्ट शैक्षिक गन्तव्यको रूपमा विकास गर्न पहल गरिनेछ। बर्दिवास मेडिकल कलेज निर्माण तथा सञ्चालनमा ल्याउन महत्त्वपूर्ण भूमिका खेल्दै मानव स्वास्थ्य अध्ययन तथा अनुसन्धान सहित चिकित्सा शिक्षा महाविद्यालय स्थापनार्थ आवश्यक महत्त्वपूर्ण भूमिका खेलिनेछ। सामुदायिक विद्यालय तथा कलेजहरूको परिसर सुधार कार्यक्रम, शौचालय निर्माण, लैङ्गिक तथा अपाङ्ग मैत्री र स्तरोन्नति अनिवार्य रूपमा स्तनपान कक्ष, आराम कक्ष, महिनावारीमा बिरामीहरूलाई आराम गर्न र निशुल्क सेनिटरी प्याड लगायतको व्यवस्था गर्न महत्त्वपूर्ण पहल गरिनेछ। सरकारी तथा गैर सरकारी विद्यालयहरूमा अनिवार्य नैतिक तथा नागरिक शिक्षा प्रणाली लागू गर्न नीतिगत तथा अन्य आवश्यक पहल गरिनेछ। ई लर्निङ सेवाको विस्तार गरी विद्यार्थीहरूको सिकाइ कार्यलाई प्रविधि मैत्री बनाउँदै पढ्दै, सिक्दै, कमाउँदै एवं विद्यालय आय आर्जन कार्यक्रम सञ्चालन र विस्तार गर्न महत्त्वपूर्ण भूमिका खेलिनेछ। स्वास्थ्य अन्तर्गत गुणस्तरीय स्वास्थ्य सेवा सबै नागरिकको पहुँचमा सुनिश्चित गर्न महत्त्वपूर्ण भूमिका खेलिनेछ। स्थानीय तहको साझेदारीमा निशुल्क मानसिक स्वास्थ्य परामर्श कार्यक्रम लागू गरिनेछ। बर्दिवास मेडिकल कलेज निर्माण कार्य सम्पन्न गरी सञ्चालनका लागि महत्त्वपूर्ण भूमिका खेलिनेछ। युवा तथा खेलकुदतर्फ स्वस्थ युवा त्यागौँ दुर्व्यसन भन्ने मान्यताका साथ लागु पदार्थ र दुर्व्यसनबाट युवा जोगाउन विशेष अभियान सञ्चालनका लागि महत्त्वपूर्ण भूमिका खेलिनेछ। लागु औषध मुक्त समाज निर्माण गर्न आवश्यक पहल तथा सहजीकरण गरिनेछ। स्थानीय सरकारको सहकार्यमा क्रिकेट, फुटबल लगायतका खेलहरूको क्षेत्रीय लिग सञ्चालन गर्न आवश्यक पहल तथा सहजीकरण गरिनेछ। युवा तथा महिला लक्षित गरी साइबर अपराधबाट अनलाइन ठगी, ब्ल्याकमेलिङ, स्क्यामहरू जोगाउन आवश्यक तालिमहरू सञ्चालन गर्न आवश्यक पहल तथा सहजीकरण गरिनेछ। क्षेत्रका सबै वडामा सामाजिक तथा विषयगत सामुदायिक संस्थाहरू मार्फत समाज रूपान्तरणका लागि आवश्यक सुझाव सङ्कलन गरी कार्यान्वयन गर्न पहल गरिनेछ। कृषि, पशुपालन, रोजगारी र आर्थिक समृद्धितर्फ उन्नत बिउ, मलखाद, सिँचाइ, कृषि उपकरण तथा कृषि उपज बजारीकरणका लागि प्रभावकारी व्यवस्था गरिनेछ। महोत्तरी क्षेत्र नम्बर 1 लाई अन्तर्राष्ट्रिय दुग्ध विकास केन्द्र, पशु विज्ञान अध्ययन केन्द्र तथा आर्थिक समृद्धिको केन्द्रका रूपमा विकास गरिनेछ। महोत्तरी क्षेत्र नम्बर 1 मा रोकिएर बसेका कोल्ड स्टोरेज शीत भण्डारलाई पूर्णता दिई सञ्चालनमा ल्याइनेछ। किसान नगर, पशुपति नगर, बिजलपुरा, भङ्गा, लक्ष्मीन्या क्षेत्रलाई दुध तथा कृषि उत्पादन करिडोरका रूपमा विकास गरिनेछ। खैरमारा, माइस्थान, गौरीबास क्षेत्रमा अर्गानिक कृषि प्रवर्धन गरिनेछ। स्थानीय स्रोत साधन र कच्चा पदार्थलाई सही ढङ्गले परिचालित गरी रोजगारीको प्रभावकारी कार्यान्वयन गरिनेछ। धार्मिक, संस्कृति तथा पर्यटन विकासतर्फ मधेसको कैलाश पर्वत, कुटेश्वरनाथ महादेव मन्दिर, नेपालको बाबाधाम, ऐतिहासिक पञ्चधुरामाई स्थान मन्दिर, रातु नदी सभ्यता तथा कञ्चन वनलाई अन्तर्राष्ट्रिय धार्मिक, पुरातात्विक र पर्यटन केन्द्रका रूपमा विकास गरिनेछ। टुटेश्वरनाथ र माइस्थानलाई प्रमुख धार्मिक पर्यटकीय स्थल र राजावासको निर्माणाधीन शिव मन्दिर तथा खैरमारालाई पर्यटकीय ग्राम बनाइनेछ।
पाटु कालापानी, राजावास पर्साईधाप, खैरमारा जोड्ने पर्यटकीय करिडोर तथा पदमार्ग निर्माण गरिनेछ। करिब 12,000 पुरानो ऐतिहासिक रातु नदी सभ्यता माण्डवी गङ्गा, वरुणमती र स्वर्णमती नदीलाई धार्मिक करिडोरका रूपमा विकास गरी संरक्षण गरिनेछ। वातावरण, वन तथा प्राकृतिक स्रोत संरक्षण, यस अन्तर्गत चुरे क्षेत्र संरक्षण, वन डढेलो न्यूनीकरण र व्यवस्थापन, जलाधार व्यवस्थापन, पोखरी तथा ताल तलैया निर्माण मार्फत जैविक विविधता संरक्षण गरी पर्यटन प्रवर्धनका लागि आवश्यक पहल तथा सहजीकरण गरिनेछ। रातु, मडा, बाँके खोला किनारका अव्यवस्थित क्रसर उद्योग व्यवस्थापन गरी नदी संरक्षणका लागि आवश्यक पहल तथा सहजीकरण गरिनेछ। मानव वन्यजन्तु विशेष गरी बाँदर, नीलगाई, बँदेल द्वन्द्व व्यवस्थापनका लागि आवश्यक पहल तथा सहजीकरण गरिनेछ। सामुदायिक साझेदारी, धार्मिक तथा निजी वनको संरक्षण, प्रवर्धन र दिगो व्यवस्थापन मार्फत गरिब विपन्न समुदायका लागि आय आर्जनका लागि वैकल्पिक उपायहरू पहिचान गरी प्रवर्धन गर्न आवश्यक पहल तथा सहजीकरण गरिनेछ। पूर्वाधार र सहरी विकास, यस अन्तर्गत पालिकाहरू जोड्ने गुणस्तरीय सडक, कालोपत्रे तथा नदी खोलामा पुल निर्माणका लागि आवश्यक पहल तथा सहजीकरण गरिनेछ। बर्दिवास, भङ्गा र गौशालालाई एकीकृत आधुनिक सहरी क्षेत्रका रूपमा विकास गर्न आवश्यक पहल तथा सहजीकरण गरिनेछ। खैरमारा सिन्धुली सडक विस्तार गर्न आवश्यक पहल तथा सहजीकरण गरिनेछ। महोत्तरी क्षेत्र नम्बर 1 लाई नमुना व्यापारिक सहरका रूपमा निर्माण गरी दीर्घकालीन विकास अवधारणालाई अगाडि बढाउन नीतिगत तथा अन्य आवश्यक पहल तथा सहजीकरण गरिनेछ। खानेपानी र जल व्यवस्थापनतर्फ स्वच्छ खानेपानी प्रत्येक घरसम्म पुर्याउन आवश्यक पहल गरिनेछ। अवैध उत्खननमा पूर्ण रूपमा रोक लगाई पानीको मुहान सुरक्षित गर्न आवश्यक पहल गरिनेछ। सुनकोशी मरिर डाइभर्सनको पानी ल्याई दीर्घकालीन सिँचाइ तथा खानेपानीको समस्या समाधान गर्न आवश्यक पहल गरिनेछ। सामाजिक न्याय र नागरिक अधिकार, सार्वजनिक तथा सरकारी जग्गा संरक्षण र प्रवर्धन गरी आवश्यकता अनुसार हरित पार्क र वडा स्तरीय ज्येष्ठ नागरिक विश्राम स्थल तथा पार्क निर्माण गर्न आवश्यक पहल गरिनेछ। भूमिहीन दलित, भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीलाई बसोबास तथा जोत भोगको आधारमा पहिलो वर्षदेखि नै आवश्यक कानुनी प्रक्रिया पूरा गरी जग्गा धनी पूर्जा वितरण प्रक्रिया सुरु र सो कार्य तीव्रताका साथ काम अगाडि बढाउन महत्त्वपूर्ण भूमिका खेल्नेछ। साथै आवासविहीनहरूलाई आवासको निर्माण गरी हस्तान्तरण गर्न आवश्यक पहल तथा सहजीकरण गरिनेछ। युवा तथा महिलाहरूलाई आत्मनिर्भरताका लागि सिपमूलक तथा प्राविधिक तालिमको व्यवस्था गरी रोजगारीको आवश्यक पहल गरिनेछ। मिटर ब्याज पीडितलाई न्याय दिलाउन आवश्यक सम्पूर्ण पहल गरिनेछ। अब यी हाम्रा महत्त्वपूर्ण घोषणापत्र हुन्। साथै हामीले केही नाराहरू पनि यहाँनिर चाहिँ अगाडि ल्याएका छौँ। हाम्रा नाराहरू छन्: शिक्षा, स्वास्थ्य, रोजगारीको उजागर, समृद्ध महोत्तरीको आधार, जनताको अधिकार, गौशाला, बर्दिवास र भङ्गा समान विकासको व्यवहार, महोत्तरीको रूपान्तरण समृद्धिको अभियान, एमालेको विकासको गति, महोत्तरीको प्रगति, समृद्ध क्षेत्र नम्बर 1 अवसर सबैका लागि भन्ने हाम्रो नारासहित सूर्य चिन्हमा मतदान गरी लक्ष्मी महतोलाई अत्यधिक मतले विजयी गराउँ भन्ने चाहिँ यहाँहरू समक्ष चाहिँ अनुरोध गर्दै यो मैले घोषणापत्र वाचनको चाहिँ कार्यक्रमलाई वाचन चाहिँ सकियो।